के तपाई टाटा कम्पनीका गाडी किन्दै हुनुहुन्छ? पर्खनुस्, कालो सूचीमा पर्दैछ नेपालमा टाटाका गाडी बेच्ने सिप्रदी ट्रेडिङ। आउन सक्छ पछुताउनु पर्ने स्थिति। गाडी किनेको टाटा जताततै घाटा भन्ने दिन आउने जोखिम। नमस्कार, म अर्थखबर विशेषको आजको अङ्कमा हामी नेपालमा टाटा कम्पनीको गाडी बेच्ने सिप्रदीको मनपरी धन्दाको पहिलो भाग लिएर उपस्थित भएका छौँ। बजारमा इभीको लहर चलेको छ। यही लहरलाई झन क्यास गर्न टाटाले चर्का प्रमोसन गरिरहेको छ। यही लहरमा तपाई पनि पर्न खोजिरहनु भएको छ भने एक पटक होइन 10 पटक सोच्नुहोला, किनकि तपाईँले किन्ने टाटाको गाडी बेच्ने कम्पनी नेपालमा कालो सूचीमा पर्ने खतरा बढेको छ। टाटाले गरेको ठगी धन्दाको पोल खुलेपछि कम्पनीलाई कालो सूचीमा राख्ने सरकारी निर्णय छिट्टै कार्यान्वयनमा जाँदैछ। यस्तो नहोस् भन्ने कामना छ, तर हुन सक्छ। तपाईँले अहिले महँगो मूल्य हालेर किन्नुभएको टाटाको गाडी बेच्ने कम्पनी नै कालो सूचीमा पर्दा तपाईँलाई हदैसम्मको झमेला हुन सक्छ। गाडी किनेको टाटा जताततै घाटा भन्ने दिन आउन सक्छ। यो प्रकरण बुझ्न केही समय अगाडि काठमाडौँ महानगरलाई टाटा विक्रेता कम्पनी सिप्रदीले गरेको धोकाधडीसम्म पुग्नुपर्छ। काठमाडौँ महानगरपालिकाले सिप्रदीसँग खरिद गरेको 6वटा मध्ये 4वटा टिप्पर पुरानो भएको खुलासा भएपछि कम्पनीले महानगरलाई ठगी गरेको खुलासा भएको थियो। हाइड्रोलिक ट्रिपर ट्रक खरिद गर्नको लागि काठमाडौँ महानगरपालिकाले टेन्डर गर्दा सो प्रक्रियामा सहभागी भएको सिप्रदीले हात पारेको टेन्डरमा कम्पनीले नयाँ भनेर पुरानो गाडी भिडाएको खुलासा भएको थियो। झट्ट हेर्दा नयाँ तर माल थिए पुराना। कागजातको स्पेसिफिकेसनमा सन् 2022मा उत्पादन भएको उल्लेख थियो। ब्लू बुकमा सबै गाडी उत्पादन मिति 2022मा लेखिएको थियो, तर 4वटा च्यासिसमा भने उत्पादन मिति 2021 लेखिएको थियो। अर्थात् टाटाले झुक्क्याएर घाटा गराउन खोजेपछि काठमाडौँ महानगरपालिका जाग्यो। कम्पनीका गाडी फिर्ता गर्ने निर्णय भयो र कम्पनीलाई कालो सूचीमा राख्ने सिफारिस गर्यो। अब प्रश्न उठ्छ, कतै तपाई हामीले नयाँ भनेर किनिरहेको टाटाको गाडी पनि पुरानो त छैन? कतै टाटाले नयाँको मूल्य लिएर हामीलाई पुरानो माल त भिडाइरहेको छैन? अब सिप्रदीले बेच्ने हरेक गाडी तपाई हामीलाई कहाँ गएर स्वतन्त्र भेरिफाई गर्ने? आखिर हामीले हेर्ने त कागज हो, त्यही कागजमा नयाँ देखाएर हामीलाई पुरानो गाडी भिडाउने काम हुन्छ भने जनता न्याय माग्न कहाँ जाने? काठमाडौँ महानगरका अनुसार सिप्रदीलाई 3 वर्ष कालो सूचीमा राख्न काठमाडौँ महानगरपालिकाले सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गरिसकेको छ। तर शक्ति र पहुँचको आधारमा अहिलेसम्म कम्पनीलाई कालो सूचीमा राखिएको छैन। तर कति दिन लुकाउँछ सिप्रदीले आफ्नो करतुत? कहिलेसम्म टालिरहन्छ पहुँचमा बसेकाहरूको मुख? अब त कालो सूचीमा कम्पनी पर्ने दिन आउँदैछ। तपाई हामी पनि टाटाको यो गलत कामका विरुद्ध जाग्नुपर्ने दिन आएको छ। सबैका प्रिय मेयर बालेनलाई नै ठग्न खोज्ने सिप्रदीले तपाई जस्ता सोझा नागरिकलाई बाँकी पक्कै राख्दैन होला। त्यसैले पनि तपाई बेलैमा सचेत हुन जरुरी छ। सिप्रदीले गरेको ठगी, राज्य विरुद्धको धन्दा र जनतालाई गरेको ठगी यतिमा मात्र सीमित छैन। कहिले नेपाललाई नै भारतको प्रदेश भन्ने, कहिले नेपालको नक्सा समेत दुष्प्रचार गर्ने सिप्रदीवाला टाटाका अनेक कर्तुतको पर्दाफास श्रृङ्खला हामी अर्को भागमा गर्नेछौँ। टाटाले गरेका मनपरी धन्दाबारे बुझ्न हामीलाई हेर्दै रहनुहोला। आजलाई म भुवन भण्डारी बिदा हुन्छु। नमस्ते।